गृहमन्त्री हुँदाखेरि हामीले यही मञ्चबाट भनेका थियौँ कि अवैध क्रसरहरू बन्द गर्नुहोस्, तर अहिलेसम्म अवैध क्रसरहरू चलिराखेका छन्। देशमा 1000 भन्दा बढी क्रसरहरू छन्, त्यसमध्ये 99% अवैध क्रसरहरू छन्। ती सबै माफियाहरू छन् र ती सबै दलको संरक्षणमा चलिरहेका छन्। चुनाव बेला किनै मान्छेहरूले टिकट पाउँछन्, किनै मान्छेहरूले चुनाव जित्छन् र हामी सारा नागरिकहरूलाई मुठीभरका मान्छेहरूले आज भोकै प्यासै तर्पाइरहेका छन्। त्यस्ता माफियाहरूको यही माइतीघरमा झुन्ड्याएर यातना दिनुपर्छ कि दिनु पर्दैन, फाँसी दिनुपर्छ कि पर्दैन? एउटा मान्छे मार्दाखेरि त्यो मान्छेलाई जेल हाल्छन्, कानुन छन्, तर दिनु हाम्रा हजारौँ मान्छेहरूलाई, लाखौँ मान्छेहरूलाई, भोकै प्यासै तर्पाउने मान्छेहरूलाई, मार्ने मान्छेलाई झुन्ड्याउनु पर्छ कि झुन्ड्याउनु पर्दैन भन्नुहोस् त।
उहाँहरूलाई हामी सबैले साथ र समर्थन दियौँ भन्दाखेरि यो अभियान त सुरु मात्रै हो। सायद यो पानीको चाहिँ हिमालय क्षेत्रमा पनि त्यो समस्या छ, मध्य पहाडी क्षेत्रमा पनि समस्या छ, चुरे र तराईमा चाहिँ त झन् विकराल समस्या छ। त्यसको मूल कारण यतातिर खास गरी तराईमा पानीको मूल कारण कमी हुनुको मूल कारण यो चुरे क्षेत्रको विनाश हो। र पूर्व हाम्रो झापादेखि लिएर कञ्चनपुरसम्म पानीको मुख्य स्रोत चाहिँ चुरे नै हो। त्यसैले हाम्रो लागि यो चुरे आमा सरह हो। आमा, हामी त्यसलाई त चुरेलाई हामी आमा मान्छौँ र त्यसैको विनाश भयो भनेदेखि त चुरे अहिले मधेसमा अहिले पानीको ठुलो समस्या देखिरहेछ। पूर्वदेखि पश्चिमसम्म ठुलो समस्याहरू देखिराखेका छन्, भोगिराखेका छन्। त्यसैलाई चाहिँ उहाँहरूले प्रतिनिधिमूलक रूपमा यहाँ चाहिँ आउनु भएको छ। उहाँको यो अभियान सफल होस् र हामी सँगै उहाँहरूको सँगसँगै चाहिँ छौँ। कति दिन, महिनौ दिन पनि हुन सक्छ, कति दिन उहाँहरूले यो अभियान लिएर जान सक्नुहुन्छ। म चाहिँ उहाँहरूको अभियान सफल होस् भन्न म चाहिँ त्यो भन्दै म आफ्नो छोटो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
तराईलाई छुट्टै हेऱ्यो भने त्यो चाहिँ अन्याय हुन्छ। चुरे तराई मधेस एउटै भूप्रकृति हो र हाम्रो यो चिज राज्यलाई बुझाउनु पर्छ। अर्को कुरा म के भन्न चाहन्छु भनेपछि कि चुरे तराई मधेस हाम्रो नेपालको 26-27% भूभाग मात्रै ओगटेको भए तापनि 60% पपुलेसन यसले ओगटेको छ। के 60% पपुलेसनको पानीको माग सरकारले पुरा गर्न सक्दैन? मेरो प्रश्न छ। आज 2 दिनदेखि हिजोबाटै अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ हिमालको बारेमा। के चुरे हिमाल होइन? के चुरेको मुद्दा उठाएको छ? म प्रश्न गर्न चाहन्छु, चुरेको मुद्दा कति उठेको छ? खालि ठुला अग्ला टाकुरा मात्रै हो र? चुरे भनेपछि हाम्रो उहाँले के के भन्नुभयो पूर्व प्रवक्ता, चुरे आमा हुन्, चुरेले हामीलाई हावा दिन्छ। कञ्चनपुरसम्म जो आउनु भएको छ त्यत्रो दुःख गरेर उहाँहरूको।